क्यामेरा झिकेर म खिच्छु।
आयो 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 दुर्गा प्रसाईं
चोकमा यति बेला हजारौं मोटरसाइकलले दुर्गा प्रसाईलाई स्कर्टिङ गरेर कार्यक्रम स्थलतर्फ लैजाँदै गरेको अवस्थाको एक्सक्लुसिभ दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। दुर्गा प्रसाईं एकपछि अर्को गर्दै शक्तिशाली बन्दै आइरहेका छन्। उनले व्यवस्था परिवर्तन गरी छाड्ने अठोट लिएका छन् र मङ्सिर 7 गतेलाई उनले निर्णायक आन्दोलनको घोषणा गरेका छन्। सोही आन्दोलन सफल बनाउनका लागि देशव्यापी रूपमा आमसभा, कोर्ट सभा गर्दै अगाडि बढिरहेका दुर्गा प्रसाईं यति बेला झापाको बिर्ता मोडबाट अगाडि बढेका छन्। आजको कार्यक्रममा उनले गर्ने सम्बोधन निकै महत्त्वपूर्ण रहने अपेक्षा गरिएको छ। दुर्गा प्रसाईका सम्बोधन के रहनेछन्, उनी कसरी प्रस्तुत हुनेछन् युवाहरूमाझ, हामी एक्सक्लुसिभ भिडियो तपाईँको माझमा प्रस्तुत गर्दैछौँ। भिडियो सुरुदेखि अन्त्य। दर्शकवृन्द, झापामा दुर्गा प्रसाईले शक्ति प्रदर्शन गरेका छन्। तपाईँ देख्न सक्नुहुन्छ यो झापाको मुक्ति चोक हो। मुक्ति चोकमा यति बेला हजारौं मोटरसाइकलले दुर्गा प्रसाईलाई स्कर्टिङ गरेर कार्यक्रम स्थलतर्फ लैजाँदै गरेको अवस्थाको एक्सक्लुसिभ दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। दुर्गा प्रसाईं एकपछि अर्को गर्दै शक्तिशाली बन्दै आइरहेका छन्। उनले व्यवस्था परिवर्तन गरी छाड्ने अठोट लिएका छन् र मङ्सिर 7 गतेलाई उनले निर्णायक आन्दोलनको घोषणा गरेका छन्। सोही आन्दोलन सफल बनाउनका लागि देशव्यापी रूपमा आमसभा, कोर्ट सभा गर्दै अगाडि बढिरहेका दुर्गा प्रसाईं यति बेला झापाको बिर्ता मोडबाट अगाडि बढेका छन्। आजको कार्यक्रममा उनले गर्ने सम्बोधन निकै महत्त्वपूर्ण रहने अपेक्षा गरिएको छ। दुर्गा प्रसाईका सम्बोधन के रहनेछन्, उनी कसरी प्रस्तुत हुनेछन् युवाहरूमाझ, हामी एक्सक्लुसिभ भिडियो तपाईँको माझमा प्रस्तुत गर्दैछौँ। भिडियो सुरुदेखि अन्त्य।
गणतन्त्र भोका हो। जिन्दाबाद। वित्तीय अराजक बन्द गर। राष्ट्रप्रेमी युवा एक हौँ, राष्ट्रप्रेमी युवा एक हौँ। दुर्गा तिमी अघि बढ, दुर्गा तिमी अघि बढ। सङ्घीयता चाहिँदैन, देश हेर्न पाइँदैन। सङ्घीयता चाहिँदैन, सङ्घीयता चाहिँदैन। दुर्गा प्रसाईं जिन्दाबाद, दुर्गा प्रसाईं जिन्दाबाद। यति बेला ट्राफिक व्यवस्थापन मिलाउन पनि निकै धौधौ परिरहेको छ। यो चर्को घाममा हामी क्षमा याचना गर्छौँ। बाटोमा हिँड्ने सवारी चालकलाई एकछिन धैर्य गरिदिनु होला। यो हामी राष्ट्रका निमित्त लडाइँ गरिरहेका छौँ। त झापा जिल्लाका केही युवाहरूको जमात मात्रै हो यो, तर जिल्लाभरिका युवाहरू यो सडकमा उत्रे भने यो अहिलेको तत्कालीन भ्रष्ट सरकारले केही पनि थाम्न सक्दैन। त्यसैले आज यो युवाहरूको यो मोटरसाइकल र्‍यालीमा सुरक्षाकर्मीहरूले ट्राफिक व्यवस्थापनलाई सहज बनाइदिनुहुन्छ भन्ने हामीले पुरा विश्वास गरेका छौँ। काहीँ कतै यो अभियानको, यो युवाहरूको जमातभित्र कुनै पार्टीका झोले पसेर घुसपेट हुन सक्छ। त्यो घुसपेटलाई राम्रोसँग निगरानी गर्न हाम्रा कार्यकर्ताहरूलाई आह्वान गर्दछौँ।
किन आउनु भएको नि?
मामाको रेलीमा आएको दुर्गा सरको।
तपाईँको दुर्गा चाहिँ भान्जा?
मामा हो मेरो।
तपाईँको मामा? किन मनपर्छ दुर्गा प्रसाईं तपाईँलाई?
आज राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिकता महाअभियानको
मामाको राम्रो अभियान देखेर त्यसलाई चाहिँ राम्रो गर्न खोजेर यी बुढा खाडा सब हटाउन
कहाँ जान्छ भने यहाँबाट हाम्रो बिर्तामोड मुक्ति चोक जान्छ।
सरको 30 वर्ष काङ्ग्रेसमा हिँड्यौँ, केही खालो सारेन,
30 वर्ष काङ्ग्रेसमा हिँड्नुभयो,
मुक्ति
हिँडे केही भएन।
केही भएन, अब के गर्ने त?
चोकबाट धर्मकाटाको रोड हुँदै त्यो सिटी सेन्टर अगाडि धर्मकाटाको रोड हुँदै मानन्द चोकमा जान्छ।
अब दुर्गा प्रसाईको अभियानमा लागेर हिँड्ने हो, ज्यान दिने हो, मामाको लागि ज्यान दिने हो, शहीद हुने हो, छोडिँदैन।
मानन्द चोकबाट फेरि लाइनको
अब
दुर्गा प्रसाईका लागि मर्न पनि तयार।
बाटो हुँदै मुक्ति चोक आउँछ।
मर्न पनि तयार छु, घाँटी फेरि रेटिदिन्छु म,
मुक्ति चोकबाट फेरि चारपाने रोड हुँदै हाम्रो
किन यस्तो आवेशमा आएको यो उमेरमा?
किन आउँदैन?
कार्यक्रम स्थल सिटी सेन्टरमा जान्छ।
त्यो माथि बौलाउने मेरो भाइ हो जट्टे, त्यसले मामाको विरोध गरेर केही राखेन।
त्यसैले हामीले जति यो मानिसको भिराएका छौँ, तपाईँहरू यो देशको लागि मरिमेट्न हिँड्नु भएको छ।
त्यो मेरो भाइ होइन, त्यो मेरो दुश्मन हो।
न यो मोटरसाइकल र्याली
केपी ओली तपाईँको भाइ हो,
होइन, मेरो रवि रत्न चुडाल,
कार्यक्रम स्थल नपुगुन्जेलसम्म
रवि रत्न चुडाल,
मेरो भाइ हो,
तपाईँहरू दायाँ बायाँ नगरिदिनु होला।
रवि रत्न चुडालको दाइ हो तपाईँ,
यो र्यालीमा समावेश भइदिनु हुन
जेठो दाइ हो,
तर आज मन पर्न छोड्यो आफ्नै भाइ।
सबैलाई हार्दिक नमन गर्दछौँ।
मेरो आफ्नै भाइ हो।
राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाऊ
तर दुर्गा प्रसाईको लागि मैले घाँटी काटेर दिन्छु।
हस् ल, अहिले कुरा गरौँला, ल उतापट्टि भेट्ने ठाउँमा।
महाअभियान।
ल हुन्छ, हस्।
ल
यति बेला हाम्रा आदरणीय तनमनका ढुकढुकी दुर्गा प्रसाईको आगमन भएर उहाँ यहाँबाट बिदा भइसक्न लाग्नु भएको छ।
आज 10,000 भेला हुँदैछ।
उहाँको स्वागत सम्मानका लागि
10,000 मान्छे
अहिले दमकको आउने काम हुँदैछ, काँकरभिट्टाबाट आउने काम हुँदैछ,
नागरिक प्रतिरक्षा बल पिडिएफले स्वागत सम्मानको कार्यक्रम सिद्ध्याइसकेको छ।
यो र्याली कहाँदेखि
अब हामी
भद्रपुरबाट आउने काम हुँदैछ।
कहाँसम्मको हो?
केही मिनटभित्र
यत्र युवाहरूलाई किन बोलाएको हो दुर्गा दाइ?
यो चाहिँ हाम्रो चाहिँ तस्करहरू, दलालहरू, भ्रष्टहरू, यो देशलाई कङ्गाल बनाउने तस्करहरूलाई लखेट्ने तयारी हो।
यो र्याली सुरु गर्न चाहन्छौँ। हेलो हेलो, र्यालीको अगाडि यो हाम्रा यो चारवटा गाडीभन्दा अगाडि कोही नगइदिनु होला। हेलो, यो म्युजिकको गाडी बिचमा राख्नुहोस्।
त्यही होइन भाइ, सबैजनाको तयारी त्यही हो नि, होइन?
हेलो गुरु,
ल।
म्युजिकको गाडी बिचमा राख्नुहोस्।
राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानको आज बित्तामोडमा पिडिएफ फोर्सले चाहिँ मोटरसाइकल र्याली प्रदर्शन गरिएको छ। दर्शकवृन्द, आज रासोवाका केन्द्रीय सदस्य सहित सयौंजना पार्टी त्यागेर अभियानमा प्रवेश गर्ने पनि दुर्गा प्रसाईले हामीलाई जानकारी गराउनु भएको छ। अहिले हामी झापाको बित्तामोड नजिकै रहेको यो रोडमा हजारौंको मोटरसाइकल र्याली देख्न सक्छौँ। दर्शकवृन्द, दमकबाट पनि र्याली आउने क्रम जारी छ। दमकबाट पनि हजारौं मोटरसाइकल आउने जानकारी दुर्गा प्रसाईले गराउनु भएको छ। आजको र्याली बृहत र्याली देखिएको छ। दर्शकवृन्द, सम्भवतः कुनै पनि नेताको यसरी स्वतः स्फूर्त रूपमा यसरी सडकमा युवाहरू देखिएको आजसम्म देखिएको थिएन। दर्शकवृन्द, यो आज हामीले कुनै पार्टी बेकरको एउटा महाअभियानमा हजारौं युवाहरू स्वस्फूर्त रूपमा पार्टी परित्याग गरेर पनि अभियानमा मिसिन आएका छन्। दर्शकवृन्द, यो एउटा अचम्मको दृश्य रहेको छ। हामीले अहिले क्यामेरामा भेटिनेसम्म कैद गरेका छौँ। दर्शकवृन्द, यहाँ हजारौँ होइन 2000 मोटरसाइकलहरू देखिएका छन्। दर्शकवृन्द, धेरै लामो किलोमिटर लामो मोटरसाइकल र्याली रहेको छ। दर्शकवृन्द, हामीले तपाईँलाई प्रत्यक्ष देखाइरहेका छौँ। अहिले जनताहरूमा नेताहरूप्रति देखिएको एउटा वितृष्णा हो। दर्शकवृन्द, यो एउटा महाअभियानको र्याली होइन। दर्शकवृन्द, यो जनताहरू नेताहरूसँग वितृष्ण भएर नेताहरूलाई चाहिँ तिरस्कृत गरेर स्वस्फूर्त रूपले अभियानमा प्रवेश गरेको एउटा भीषण र्याली छ। दर्शक।